देखिने खोर्सानी चाहिँ पिरो हुन्छ अरे। यो दुईटा झ्याङले चाहिँ यस्तो दामी फलिरहेछ कि भित्र बनाइसक्न लाग्यो हाम्रो दाजुले पनि। के भन्छ अरे दा यसलाई चाहिँ नाम?
बद्दु।
यो चाहिँ हाम्रो दाजुले पहिलाको यो ड्रिल मेसिन। र साथीहरू तल बाइक राखेर चाहिँ काम गर्ने ठाउँ। र खोर्सानी चाहिँ ज्यानमारा खोर्सानी फलेको छ। यो कस्तो खालको कलर हुँदो रहेछ क्या, कलर चाहिँ अलिक नराम्रो देखिने, खोर्सानी चाहिँ पिरो हुन्छ अरे। यो दुईटा झ्याङले चाहिँ यस्तो दामी फलिरहेछ कि यो कस्तो, तर टुप्पामा चाहिँ नफलेर फेदफेदमा मात्रै फल्ने, यो अचम्मै हुँदो रहेछ यो खोर्सानीको। हेलो गुड मर्निङ नमस्ते and welcome to back my channel साथीहरू। र आज पनि म सदा चाहिँ मेरो ड्युटीतर्फ निक्लिँदैछु र आज पनि मेरो काम हुन्छ अनि मेरो भ्लग बन्छ ड्युटीको नै। र रोडतर्फ म लागिसकेको छु साथीहरू। यहाँबाट आज तपाईँलाई बाटो म देखाउँदै फेरि म सिधै तपाईँहरूलाई आज ड्युटीको भ्लग कामको देखाउने छु है त। र साथीहरू तल बाइक राखेर चाहिँ काम गर्ने ठाउँतर्फ जाँदैछु। यो यहाँनिर अलिक चिप्लो हुन्छ नि त, मैले कहिले देखाएको थिइनँ यो बाटो तपाईँहरूलाई। पानी परेको बेला चाहिँ यहाँ चाहिँ एकदम ओह्रालो डाउन हुँदा चाहिँ बिस्तारै हिँड्नुपर्छ क्या। हजुर दादा गुड मर्निङ। त्यहाँनिर असार फुल फुलेको रहेछ, तर यसमा एउटा किरा हुन्छ क्या साथीहरू बाटोमा। तल रोडबाट चाहिँ 5 मिनट, 5 मिनट त पर्दैन होला हौ, 3 मिनट 2-3 मिनट हिँड्नुपर्छ। मेरो साइट काम गर्ने ठाउँमा आइपुग्छ। र आइसकेँ। गरम छ नि त तपाईँहरूतिर कस्तो गरम छ, एकदम यहाँ चाहिँ ओभरै गरम छ। हेजल गुड मर्निङ। हेजल आज खुसी छैन त? हेजल रेडी हुँदै रहेछ। र काम गर्ने ठाउँमा आइसकेको छु। र यो जुन बनिँदै गरेको छ नि, यो चाहिँ दाजु आउनुहुन्छ आज, गाडीमा तल आउनुहुँदैछ। हामी अलिकति अगाडि निक्लिसकेको थियौँ बाइक लिएर, अनि दाजु चाहिँ गाडीमा आउनुहुँदैछ। यो काम पनि आज फिनिसिङ हुन्छ। अहिले म देखाउँछु तपाईँलाई यसको काम गरेको अलि। इँटा हाम्रो आइसकेको छ, यो इँटा मैले अब जोड्नुपर्ने हुन्छ। अनि यो साइड छ, यो साइड चाहिँ प्रायः प्रायः हिजो मेरो सानो प्रब्लमले उयो देखाउन पाइनँ मैले, मेरो कन्टेन्ट हाल्न सकिनँ। र यहाँनिर चाहिँ साथीहरू पिलर मेरो सब जोइन भइसकेको छ है, तिनटै। यो अगाडि त मैले देखाएको थिएँ। अनि यहाँनिर न्युट्रल बिम हाल्नु बाँकी छ। अनि यहाँ चाहिँ मैले हालिरहेको छु क्ल्याम्पमा। अब यो क्ल्याम्पहरू सबै निकालेर चाहिँ म एकदम दामी बसिसकेको छ हाम्रो होइन न्युट्रल बिम। अब यहाँनिर ब्रिक वाल हुन्छ। ल साथीहरू अहिले काम गर्दै गर्दा अझै देखाउँछु तपाईँहरूलाई म। चिपिङ पनि हान्दैछौँ हामीले पिलरमा, किन प्लास्टर हुन्छ मन्डेबाट हाम्रो स्टार्ट हुन्छ होला है पहिलोबाट। के भन्छ अरे दा यसलाई चाहिँ नाम?
बद्दु।
यो चाहिँ हाम्रो दाजुले पहिलाको यो ड्रिल मेसिन यस्तरी अब यो काठ छेड्दा चाहिँ यो हाते मेसिन रहेछ उहाँको, उहाँले छेड्नु हुँदैछ पल्लाको यो खिल्ला हाल्नको लागि।
अर्को धार त मैले त हालिन रहेछु नि त अघि।
यो पुरानो सामान है साथीहरू, यो चाहिँ यो गाडीको गियर जस्तो देखिने रहेछ क्या।
हो
हेर्नुहोस् त यस्तो प्रकारको हुन्छ है यो।
छैन नि, अर्कोमा नि हौ।
काठले घुमाएपछि यसलाई बत्ती पनि परेन। काठको काममा चाहिँ बेड साइड बनाउनुको लागि चाहिँ खिर्की पल्ला बनाउनुको लागि चाहिँ एकदम सजिलो, रन घुमाएपछि छेड्न मिलिहाल्ने। र म चाहिँ यता साइड गर्दैछु साथीहरू काम। यो पहिलाको लोड मसला सकेर पनि हाम्रो यो साइड ब्रिक वाल फेरि स्टार्ट गरेको थियौँ। र यो छ लाइन भएपछि अलिक हल्लिन्छ नि त रेस्ट गर्दै। र यतिको भइसकेको छ है काम यहाँनिर। यो आज पनि उयो हुँदैन, पुरा हुँदैन। अनि यो जुन यो क्याप देखेको छ यहाँनिर पनि म न्युट्रल बिम हाल्छु होइन। यो साइड पनि एकदम यो चाहिँ मजबुत तरिकाले काम भइरहेको छ साथीहरू मेरो चाहिँ। र यो चाहिँ साथीहरू ब्याक साइडको है, यो चाहिँ ब्याकपट्टि हो घरको फ्रन्ट। मैले पहिलाको भ्लगमा भनेको थिएँ तपाईँहरूलाई। यो ब्याकपट्टि चाहिँ वासरुमहरू छ नि त। अनि यहाँ चाहिँ यो क्याप राखेकोमा चाहिँ अझै अग्लो ब्रिक वाल गरेर यहाँ पनि एउटा लाइटको लागि लगाउनेछौँ। यो अब अझै टाइम त लाग्छ मलाई बनाउन। यो चाहिँ मैले सिलिङ चाहिँ यस्तो दामी बसेको थियो फिनिसिङ होइन, यसलाई अब चिपिङ गर्न पनि माया लाग्छ नि गाइस। हेर्नुहोस् त सिलिङको सबै रुममा नै एकदम दामी बसेको छ। यो रुममा चाहिँ अलिकति थिचेको छ, नत्र अरू रुमहरू भयो। सिलिङको एकदम फिनिसिङ आएको। यो सिलिङको यतिको चाहिँ यो कन्क्रिट सर्टिङ कन्क्रिट गर्दा नै निक्लेको यतिको। यसमा हल्का चिपिङ छ, चिपिङको लागि पनि यहाँनिर रेडी गर्नुपर्छ। अनि यो साइड पनि राम्रो छ। यो साइडमा चाहिँ काठको पट्टि मैले जस्ता हालेको थिएँ, यो किनको वासरुम हो, वासरुमको माथि भागमा चाहिँ। अनि अब चाहिँ उयो सानो साइडमा अलिकति एउटा डेकोर फेरि सुरु हुन्छ है त बुन्न। भित्र बनाइसक्न लाग्यो हाम्रो दाजुले पनि।
गोडा मार नभए त खिचिँदै खिचिँदैन यहाँ त।
यस्तो पावर लाग्ने रहेछ थिचेर है। यसको बिड चाहिँ राम्रो खाले हाल्नुपर्छ क्या अझै, तर जाँदै रहेछ, घुम्दैछ।
जान्छ। अहिले मेसिन निस्किएर उहिले यही हो।
उहिलेको यो है, उहिलेको चाहिँ तपाईँको तर कपाल हेयर स्टाइल त फेरि नयाँ मोडलको काटिदिएको रहेछ नि त। तपाईँको बाल हो, कटिङ कसले गरिदियो? दामी गर्दैछ कपाल हो।
झन् पुर्नेको छोराले भन्छ यहाँ सब टाँसिदिएको।
ए दामी काटिदिएको छ, दामी मजाले छिनिहाल्दो रहेछ त फास्ट अन्त।
अलिअलि पो मिल है भनेको त ख्वाप।
हजुर। र साथीहरू बाहिरपट्टि चाहिँ यति गरम छ, धन्न भित्र काम छ र चाहिँ हेर्नुहोस् त, घाम टन्टला पुर लागेको छ। ओके साथीहरू, मेरो छोटो ब्लग हेरेर साथ दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो आजको छोटो ब्लग यतिमै क्लोज गर्न लागि। Okay, bye bye guys.